हेलो हेलो हजुर, अहिले चाहिँ हामी श्रम संस्कृति पार्कतिर जाँदैछौँ र अहिले यो त्योभन्दा अगाडिमा रहेको चाहिँ SDS पार्क रहेको छ यो चाहिँ। अनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, यस्तो छ। यहाँ देख्न सक्नुहुन्छ धरान लेखेको छ है। र यतापट्टि चाहिँ ओशो महापरिनिर्वाण ध्यान केन्द्र पनि रहेको छ। अनि यता तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ हेर्नुहुन्छ, यहाँ हाम्रो ट्रेडिसनल तरिकामा बोकिराखेकोहरू छ। अनि यता देख्न सक्नुहुन्छ है। अनि यहाँनिर चाहिँ ढुङ्गा पनि यसरी राखिएको छ। यसरी चाहिँ SD पार्क रहेको छ। र यहाँ चाहिँ हामी जननायक बीपी कोइरालाको शालिग पनि देख्न सक्छौँ है, यहाँनिर छ। अनि यो माथिको चाहिँ विष्णु पानी मुहान भन्ने ठाउँ रहेछ। अब चाहिँ हामी यहाँदेखि चाहिँ श्रम संस्कृति पार्कतिर हामी लाग्दैछौँ। यहाँ चाहिँ पार्कको अलिक केही कुराहरू पनि देखाइएको रहेछ फोटोमा। यो चाहिँ श्रम संस्कृति पार्ककै एरिया पर्छ। यहाँ चाहिँ धेरै बोट बिरुवाहरू रोपेको छ। यो श्रमदानबाटै रोपिएको बोट बिरुवाहरू देख्न सक्नुहुन्छ है। यहाँ देख्न सक्नुहुन्छ है, श्रमदानबाटै रोपिएको विभिन्न फलफुलका बोट बिरुवाहरू तपाईँहरूले यहाँ यो बगरमा देख्न सक्नुहुन्छ है। कस्तो राम्रोसँग रोपिएको छ। यो चाहिँ श्रम संस्कृति पार्क अब छिर्ने ढोकामा हामी आइपुगेका छौँ। अब यहाँ चाहिँ अहिले चाहिँ हामीले टिकट लिइसकेका छौँ। अब हामी भित्र प्रवेश गर्दैछौँ श्रम संस्कृति पार्कभित्र। पस्ने बित्तिकै अगाडिको दृश्य चाहिँ तपाईँहरूले यस्तो देख्न सक्नुहुन्छ है। यहाँनिर श्रम संस्कृति पार्क लेखिएको छ। अनि वरिपरिको दृश्य चाहिँ यस्तो छ। यहाँ अझै केही कुराहरू चाहिँ बन्ने क्रममै छ। यो विभिन्न फलैँचाहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यहाँनिर विभिन्न प्रतिमाहरू पनि देख्न सक्नुहुन्छ है। र यसरी बस्ने ठाउँहरू पनि बनाइएको छ। यो चाहिँ ढाकरको प्रतिमा रहेको छ। ढाक्रे पनि भन्ने गर्थे भनेर यहाँ इतिहासमा लेखिएको छ। यो पहिला पहिला यातायातको सुविधा नहुँदाखेरि यसरी बोकेर लाने गरिन्थ्यो भनेर यो ढाकरहरूको प्रतिमा बनाइएको छ। यता पनि देख्न सक्नुहुन्छ, अनुहार चाहिँ छोपिएको छ। यो साइडमा चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ पुरै बोट बिरुवाहरू, फलफुलका बोट बिरुवाहरू, रुखपातहरू रोपिएको देख्न सक्नुहुन्छ है। सबै श्रमदानबाट रोपिएको हो। यहाँ बिचमा अझै बन्ने प्रक्रियामै छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ यो निर्माणाधीन अवस्थामा छ। यहाँनिर अझै बन्नै बाँकी धेरै छ। यहाँ एकदमै मेहनत साथ निर्माण गरिराख्नु भएको छ। एकदम आकर्षण तरिकाले तपाईँहरू देख्न सक्नुहुन्छ है। देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ। यो चाहिँ हर्क साम्पाङको भनाइरहेको छ। अनि यहाँनिर चाहिँ जति पनि बोट बिरुवाहरू देख्नुहुँदैछ यो सबै श्रमदानबाट रोपिएको हो श्रम संस्कृति पार्कमा। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ है, यहाँ निर्माण कार्य भइराखेको छ। अनि यो चाहिँ गोर्खा चौतारी भनेर यस्तो किसिमको डिजाइनको साथमा यहाँ चाहिँ निर्माण कार्य भइराखेको छ। र अझै यो श्रम संस्कृति पार्क आसपास चाहिँ अझै रोचक दृश्यहरू बनिराखेको छ, हामी देख्न सक्छौँ है। यहाँ बन्दैछ र भविष्यमा चाहिँ यहाँ धेरै राम्रो राम्रो ठाउँहरू घुम्नको निम्ति चाहिँ यहाँ मान्छेको भिडभाड देखिनेवाला छ। अब हामी यो आराधरानी भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँनिर एकदमै राम्रो राम्रो यो बस्नलाई फलैँचाहरू हेर्नुहोस् है, एकदमै राम्रो तरिकामा निर्माण गरिएको छ। यहाँ धेरै आउने र फोटोसोटो खिच्ने ठाउँ रहेको छ। यो चाहिँ शेर्पा जातिको दृश्यात्मक प्रतिमा देख्न सकिन्छ है, यहाँनिर देख्न सक्नुहुन्छ। अनि यो चाहिँ सोलुको माया, सोलु दुधकुण्ड भनेर यहाँनिर लेखिएको छ है। माछाहरू पनि छ है, देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ माछाहरू पनि लगाइएको छ है, देख्न सक्नुहुन्छ है, माछाहरू पनि छ। अनि यो चाहिँ यस्तो छ है। यो आरा धरान, जसको कारणले गर्दा धरानको नाम रहन गएको हामी देख्न सक्छौँ। आरा धरान फलैचा गार्डन यहाँ रहेको छ। यस्तो छ, देख्न सक्नुहुन्छ है आरा धरान। यहाँ पानीको निम्ति यस्तो तरिकाले है एउटा क्रिएटिभ खालको धारा पनि बनाइएको छ है। एकदमै मिठो पानी छ। अनि यति हो है, अहिले चाहिँ अझै बन्ने प्रक्रियामा छ। तपाईँहरूले देख्न सक्नुहुन्छ पानीको लागि ट्याङ्कीहरू माथि बनाइएको छ र एकदमै रोचक दृश्य तपाईँहरूले यो श्रम संस्कृति पार्कमा देख्न सक्नुहुन्छ। अनि धेरै कुराहरू अझै बन्ने प्रक्रियामा छ। अनि तपाईँहरू यहाँ आएर एकदमै यहाँको संस्कृति सांस्कृतिक कुराहरू झल्किने कुराहरू तपाईँहरूले यो पार्कमा देख्न सक्नुहुन्छ। ल अब चाहिँ यो अन्तिम रहेको छ, अब हामी यहाँदेखि निस्किनेछौँ। तपाईँहरूलाई श्रम संस्कृति पार्क कस्तो लाग्यो है? यहाँ फोनबाट भन्दा तपाईँहरू अझै यहीँ आएर हेर्नुभयो भने चाहिँ यहाँ धेरै कुराहरू तपाईँहरूले राम्रो देख्न सक्नुहुनेछ। हस्, धन्यवाद। लाइक सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला है। धन्यवाद।